दर्शकवृन्द, यो उदयपुर जिल्लाको लिमचुङबुङ गाउँपालिका वार्ड नम्बर 5 जाते यो खोस्टुङ हो। र अहिले म महेश्वर चामलिङ राईको स्वर्गीय बुबाको यहाँ यो समाधि स्थल हेर्दैछु। यो हो महेश्वर दाईको बुवा? ए, के नाम रे उहाँको?
श्रीनन्द।
श्रीनन्द। ल, यो चाहिँ महेश्वर चामलिङ दाईको बुवाको होइन?
अँ।
रुख उख्लिनु जाने, उख्लिनु सरसफाइ गर्नुपर्छ क्या स्वर्गीय बुवाहरूको, होइन त? कचिया छैन? कचिया ल्याउनु त।
छ। यो भित्र छ।
पक्रो है, त्यो देखाउनु त। कता हिँड्नु भएको तपाईँ चाहिँ?
मेरो तल गोठ छ।
गोठ छ। ल, यो महेश्वर दाईको बुवाको होइन त?
अँ।
ल, श्रीनन्द।
अँ।
कि वीरनन्द रे?
श्रीनन्द, वीरनन्द त्यो हो।
वीरनन्द भनेको माइकलको बुवा।
अँ, श्रीनन्द महेश्वरको।
हँ?
श्रीनन्द माइकलको।
यो महेश्वर दाईको बुवाको सरसफाइ गरिदिएको।
श्रीनन्द वीरनन्द हो उसको है, माइकलको वीरनन्द, श्रीनन्द जेठा हो महेश्वरको।
ल, कति सालमा बित्नु भएको थाहा छ?
खोइ भनेपछि धेरै साल भइसक्नु भयो। म अब कति साल जाने कि नि। खोइ त नि तपाईँको देखिँदैन त।
के गरौँ क्या?
तपाईँको देखिँदैन त।
यता यता देखाउनु, यसरी यता देखाउनु, यता आउनु, यता यहाँ देखाउनु।
कहाँ त? यता।
देखेछ?
देखेको छैन अझै मैले, जानेन जानेन जानेन।
देखिरहेछ त, देखिरहेछ। ल, यो श्रीनन्द महेश्वर चामलिङ, उदयपुर जिल्लाको वरिष्ठ पत्रकार महेश्वर चामलिङको बुवा श्रीनन्दको यो समाधि स्थल हो। उहाँको चाहिँ निधन 2060 सालमा भएको र उहाँको समाधि स्थल चाहिँ मैले सरसफाइ गरिदिएको। यो चाहिँ उदयपुर जिल्लाको लिमचुङबुङ गाउँपालिका वार्ड नम्बर 5 खोस्टुङ, जाते खोस्टुङ हो। यो चाहिँ महेश्वर चामलिङ राईको बुवा स्वर्गीय श्रीनन्द राईको समाधि स्थल। अलिक उता पर परेको छैन। यो सरसफाइ गरियो। लु, यति गरियो। ल, यो श्रीनन्द राईको यो समाधि स्थल पक्का हो। यो पारी देख्यो बलम्ता, यो देख्यो पारी साप्सु खोला होइन, सुनकोशी नदी, यो चौलाने, यो चाहिँ खोस्टुङको यो समाधि स्थल छ महेश्वर दाईको बुवाको। यो चाहिँ श्रीनन्दको भाइ वीरनन्दको, यो चाहिँ माइकलको कोकुको समाधि स्थल। धन्यवाद। नानाको नाम के अरे?
मेरो नाम त चतुर्माया राई।
चतुर्माया नानाले यहाँ सहयोग गर्नु देखाउनु भयो। ल, यहाँ श्रीनन्दको हामीले यहाँ मैले सरसफाइ गरिदिएँ। ल हस्, धन्यवाद। वीरनन्द माइकलको बुवाको चाहिँ त्यही महेश्वर चामलिङ राईको स्वर्गीय बुवाको श्रीनन्द राईको यो समाधि स्थलभन्दा केही माथि रहेको यो खोस्टुङका युवाहरूले, चौलानीका युवाहरूले भलिबल खेल्ने ठाउँ हो। यहाँ चाहिँ स्वर्गीय श्रीनन्द राईको स्मृतिमा उहाँका छोरा महेश्वर चामलिङ, दिनेश राईले यहाँ, अनि छोरी भोटी राई, अनि छोरीहरू बुङ्गा, बुङ्गालाले यहाँ स्वर्गीय श्रीनन्द राईको स्मृतिमा भलिबल आयोजना गरेका थिएँ। यो साकेला पार्क पनि हो, यहाँ साकेला थान पनि छ। र यो माथि देखेको खोस्टुङ र यो पारी देखेको खोस्टुङ डाँडा, यहाँ महेश्वर चाम्लिङ राईको बुवाको यो समाधिस्थल टाढो पर्छ। र यो माथि देखेको खोस्टुङ हो। यो पारी देखेको चाहिँ रुप्ला, बलम्ता रुप्ला, यता चाहिँ खोस्टुङ। ल हेर्नुहोस्, आजभन्दा 15 वर्ष अगाडि 2065 सालमा यहाँ स्वर्गीय श्रीनन्द राईको स्मृतिमा भलिबल प्रतियोगिता र म यहाँ आएको थिएँ र यहाँ हेर्न आएको थिएँ। आज 2080 साल असोज महिनाको 9 गते मङ्गलबार यहाँ आइपुगेको छु र अहिले बिहानको 10 बजेको छ। यो खोस्टुङको जाते खोस्टुङको यो खेल मैदान हो। यहाँ चाहिँ यो चौतारी पनि छ। यो खोस्टुङ डाँडा, यो चौलाने गाउँ, चौलाने जातेको चौलाने, यो चाहिँ समाधिस्थल नजिकै। यो खोस्टुङ डाँडा, पारी रुप्ला बलम्ता, यो पारी देखेको बलम्ता हेर्नुहोस्, पारी देखेको बलम्ता भने यो खोस्टुङको भलिबल फुटबल खेल मैदान, भलिबल मैदान। सुन्तला, यो चाहिँ तम्बर आयोजना भन्छन्, यो चाहिँ पिलर बनाउन खोजेला यो खोस्टुङ। यो अघि मैले गएर खिचेको भिडियो चाहिँ हो, यहाँबाट प्रत्यक्ष देख्न सकिन्छ यो खेल मैदान र श्रीनन्द राईको यहाँ समाधिस्थल पनि छ। यो पारी देखेको बलम्ता हो भने यो श्रीनन्दको समाधिस्थल खोस्टुङ।